ट्रकबाट 25 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा बरामद भएपछि धेरैको प्रश्न थियो, यसको मालिक को हो? किनकि प्रहरीले ट्रकको साथमा चालक मात्रै समातेको थियो। राजस्व अनुसन्धान विभागले हालै यो विदेशी मुद्राका मालिक को हुन् भन्ने पहिचान गरेको छ। यो पैसाका मालिक हुन् सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 का नारायण पौडेल। उनको घर काठमाडौँको टोखा नगरपालिका 10 महादेवटार हाइटमा पनि छ। यो पैसा उनकै भएको पर्याप्त आधार र प्रमाणहरू फेला परेको राजस्व अनुसन्धान विभागका महानिर्देशक चण्डीप्रसाद घिमिरेले बताए। आरोपी पौडेल अहिलेसम्म पक्राउ परेका छैनन्। उनी छोरासहित फरार छन्। विभागले उनको टोखा स्थित घरमा छापा मारेको थियो। घरमा एकजना कामदार मात्र भेटिए। उनकी श्रीमतीको निधन भइसकेको छ। अवैध मुद्रा ओसार पसारमा उनका परिवारका अरू सदस्यको संलग्नता खुल्ने प्रमाण भने विभागले अहिलेसम्म भेटाएको छैन। विभागका महानिर्देशक घिमिरे भन्छन्, हामीले अदालतबाट पक्राउ पुर्जी पनि लिएका छौँ, खोजी पनि गर्दैछौँ। प्रहरीले पनि पौडेलको खोजी गरिरहेको छ। गत चैत्र 5 गते उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले टोखाको झोरबाट 25 करोडको विदेशी मुद्रासहित ट्रक र ट्रक चालक कुसाङ लामालाई पक्राउ गरेको थियो। ठूलो परिमाणमा विदेशी मुद्रा बाहिरिन लागेको सूचना प्रहरीले पाएको थियो। त्यसका आधारमा खटिएको प्रहरी टोलीले ना 7 ख 1652 नम्बरको ट्रक काठमाडौँको झोरको बाटो भएर रसुवातर्फ गइरहेको भेट्टायो। ट्रकमा चालक थिए सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 का 43 वर्षीय कुसाङ लामा। सुरुमा त उनले आफू फुच्चे भएको बताए र सामान लिनका लागि रसुवा जान लागेको भने। उनको हाउभाउ र बोली शङ्कास्पद थियो। त्यसपछि प्रहरीको टोलीले नियन्त्रणमा लियो र ट्रकसहित कार्यालय ल्यायो। गाडीभित्र जाँच गर्दा फल्स बटम बनाएर पैसा हालिएको भेटायो। 13,75,150 युरो र 3,20,850 डलर बरामद भएको थियो। त्यति बेलै कुसाङ भरिया मात्रै भएको अनुमान गरिएको थियो, किनकि कुसाङ 7 किलो सुन तस्करी प्रकरणमा पनि पक्राउ परेका थिए। त्यति बेला 1 वर्ष कैद र बिगो बराबरको जरिवाना भएको थियो। तर तोकिएको जरिवाना तिर्न नसकेर उनी 5 वर्षसम्म जेल बसेका थिए। कैद भुक्तान गरेर 2078मा छुटेका उनले ट्रक किनेर चलाउन थालेका थिए। त्यसैले यति धेरै रकम उनको हुन नसक्ने प्रहरीको बुझाइ थियो। प्रहरीले कुसाङलाई राजस्व अनुसन्धानमा बुझायो। विभागले कुसाङको बयान लियो। उनले दिएको बयान र सीसीटीभी फुटेजका आधारमा विभिन्न ठाउँमा विभागले छापा मार्यो। ट्रकमा पैसा हाल्दै गरेको सीसीटीभी फुटेज समेत सङ्कलन गर्यो। उनको कल डिटेल हेरियो। त्यस क्रममा नारायण पौडेलतिर कनेक्सन देखियो। अब यति सुनिसकेपछि तपाईलाई लाग्ला को हुन् त 25 कराेडका मालिक नारायण पौडेल? उनी सिन्धुपाल्चोकका विवादित पृष्ठभूमिका व्यापारी हुन्। 4 दाजुभाइ मध्ये उनी माइलो हुन्। पौडेलको परिवार नै राजनीतिमा छ, तर सुन रक्तचन्दन जस्ता तस्करीमा पनि जोडिएका छन्। उनी यसअघि जुवा अड्डा चलाएको आरोपमा समेत समातिएका थिए। जेठो दाई ध्रुव पौडेल एमालेका स्थानीय नेता हुन्। उनी सिन्धुपाल्चोकको तत्कालीन फुलफिङकट्टी गाविसका पूर्व अध्यक्ष समेत हुन्। साइलो भाइ बच्चु पौडेल हिमालय सीमापार व्यापार सङ्घका पूर्व अध्यक्ष हुन्। कान्छो भाइ राजकुमार पौडेल भोटेकोशी गाउँपालिकाका पूर्व अध्यक्ष हुन्। 2074मा माओवादी केन्द्रबाट चुनाव लडेर जितेका उनी 22 किलो सुन तस्करीमा नाम मुछिएपछि फरार भएका थिए। पछि 1 लाख धरौटीमा अदालतले छाडिदिएको थियो। 25 कराेडका मालिक पौडेलमाथि सुन र रक्तचन्दन तस्करीको आरोप समेत लाग्ने गरेको छ। प्राय भारतमै बस्ने गरेका उनी विदेशी मुद्रा अपचलनकै मुद्दामा पनि पक्राउ परेर छुटेका थिए। राजनीतिक रूपमा शक्तिशाली परिवार भएकाले यो प्रकरणमा पौडेललाई पनि संरक्षण मिल्ने त होइन भन्ने विभागको चिन्ता छ।